टाइटानिक पानी जहाज दुर्घटनाग्रस्त हुनुभन्दा अगाडि यही मेरो पछाडि तपाईँले देखिरहनु भएको पोर्टबाट अमेरिकाको लागि प्रस्थान गरेको थियो। 1912मा यसरी नै टाइटानिक सिप यहाँ आएको थियो, यही ठाउँबाट चाहिँ नि डिपार्ट गरेको थियो। आज यो तपाईँले पछाडि देखिरहनु भएको पानी जहाज टाइटानिक नभए पनि 10 अप्रिल 1912मा हो त्यही ठाउँमा टाइटानिक थियो। अब 10 अप्रिल 1912को राति 11:30 बजे टाइटानिक सिपले डाइरेक्सन चेन्ज गरेको रहेछ। त्यसपछि 11:40 बजे आइसबर्गलाई ड्याङ्गै हिट गरेको रहेछ। तर के तपाईँलाई थाहा छ, तपाईँले टाइटानिक मुभीमा हेर्नुभएको जुन आँसु चुहाउने लभ स्टोरी कथा साँच्चीकै रियल थिएन, डाइरेक्टरको कथोकल्पित एउटा कथा मात्र थियो। यो त हामी जस्तो त के हो यार, 4-5 जना त अट्छ होला हौ यो टाइटानिकमा यार। 1997मा बक्स अफिसमा इतिहासमै रेकर्ड राख्ने टाइटानिक मुभीले 1 बिलियन अमेरिकी डलर अथवा 1045 अरब नेपाली रुपियाँ बराबरको पैसा कमाएको थियो। ल हेर्नुहोस्, टाइटानिक मुभीमा केटीहरूलाई लगाएको देख्नुभएको थियो नि टाउकोतिर होइन, यो ड्रेस चाहिँ रियल चाहिँ यहाँ छ है। यस भिडियोमा म तपाईँहरूलाई टाइटानिकले सुरु गरेको आफ्नो अन्तिम यात्रा जुन पोर्टबाट सुरु गरेको थियो साउथह्याम्पटनको हो, त्यो वरिपरि देखाउने छु र साथै म्युजियममा लगेर एउटा छोटो दुर्घटनाको स्टोरी र टाइटानिकको भग्नावशेषहरू के के फेला परेका छन् म्युजियममा त्यो पनि म तपाईँलाई देखाउने छु। टाइटानिक स्टोरी यस्तो छ है हजुर, अगाडिबाट तपाईँले हेर्न सक्नुहुन्छ, इन्ट्रान्स एकदमै ठुलो छ। अनि टाइमले भ्यायो भने साउथह्याम्पटन वरिपरिको नेपालीहरूले सपिङ गर्ने ठाउँ पनि म तपाईँलाई देखाउँछु। सपिङ सेन्टर चाहिँ यसरी एक भागमा मात्रै छ तपाईँको वेस्ट कि होइन, यो भित्र चाहिँ तपाईँको सिनेमाहरू पनि छ। अब अगाडि हेर्दै जाउँ के हुन्छ। हस् हजुर, पछाडि तपाईँले देखिराख्नु भएको गेट चाहिँ ब्रिटिस पोर्ट गेट हो। गेट नम्बर 8 साउथह्याम्पटनमा छ। यहीँबाट 1912मा चाहिँ टाइटानिकको सिप डिपार्ट भएको थियो, यहीँबाट अमेरिकाको लागि प्रस्थान गरेको थियो। अब यो भित्र चाहिँ मलाई अहिले जान दिएन किनभने टिकट हुनुपर्छ अरे फेरिको, नत्र भने भित्र जान पाउँदैन भन्यो होइन, त्यही भएर म जाँदिनँ। तर म तपाईँलाई यसरी साइडबाट घुमेर यो पोर्टमा पार्क गर्ने सिपहरू एक्चुअल टाइटानिक कहाँ पार्क गरेको थियो त्यो चाहिँ म यता साइडबाट तपाईँलाई देखाइदिन्छु है त। हजुर यहाँले देख्न सक्नुहुन्छ अहिले कार्गो सिप आइराखेको छ होइन। यो चाहिँ दुईवटा फुटबल पिच जति लामो छ होला, हजारौँ आइसो कन्टेनर राखिएको छ। 1912मा यसरी नै टाइटानिक सिप यहाँ आएको थियो होइन। करिब 2200 मान्छे अट्ने भनेपछि यो क्रुज चाहिँ नै निकै ठुलो थियो टाइटानिक पनि होइन। तर यो पोर्टमा चाहिँ अहिले तपाईँको 5000 जना मान्छे अट्ने क्रुजहरू पनि आउँछ। टर्मिनल तपाईँले यता दाहिनेतिर देख्नुभएको छ होइन, म तपाईँलाई जुम गरेर पनि देखाइदिन्छु। यो टर्मिनलको नाम चाहिँ के लेखेछ भने त्यहाँ क्रुज टर्मिनल लेखेछ अहिले होइन। पहिला चाहिँ टाइटानिक चाहिँ हो यही टर्मिनलबाट तपाईँले अगाडि देख्न सक्नुहुन्छ डिपार्ट गरेको थियो अमेरिकाको लागि। यहाँ चाहिँ बेला बेलामा क्रुजहरू पनि आउँछ, मैले अघि नै भने होइन। तर आज चाहिँ यहाँ क्रुज छैन, हामीले क्रुज देख्न नपाउने भयौँ आज चाहिँ। हजुर यो टाइटानिकको पोर्टमा आउनको लागि चाहिँ तपाईँ यो मे फ्लावर पार्क भन्ने अगाडि तपाईँले देख्नुभएको छ नि, यहाँको पोस्टकोड पनि म हालिदिन्छु। साउथह्याम्पटनको मे फ्लावर पार्कमा आउनुपर्ने हुन्छ। त्यसपछि तपाईँ सिधै यता माथि आउनुपर्ने हुन्छ। सिधै यता माथितिर हिँड्नुहोस्, हिँडेर यता सिधै माथि आउनुभयो भने तपाईँले टाइटानिकले पार्क गरेको पोर्ट देख्न सक्नुहुन्छ। म तपाईँलाई जुम पनि गरेर देखाइदिन्छु अलिकति नजिकबाट होइन। साह्रै राम्रो छैन मेरो क्यामेराको जुम, तैपनि तपाईँले यो छेउबाट हेर्न सक्नुहुन्छ। तर तपाईँ त्यो पोर्टभित्र जान चाहिँ सक्नुहुन्न, तपाईँले टिकट नै काटेको हुनुपर्छ अरे फेरिको भनेको छ। तर समुद्रको साइड सिन यस्तै छ हजुर होइन। समरमा चाहिँ मेरो विचारमा यहाँ निकै रमाइलो हुन्छ होला है। आइसक्रिम भ्यान पनि ल्याएर राखेको रहेछ यहाँ है। यस्तो जाडोमा अब आइसक्रिम कसले खाने हो थाहा छैन, तर खाइरहेछ मान्छेहरूले होइन। मे फ्लावर पार्क चाहिँ यही हो होइन। यहाँ चाहिँ तपाईँको 2 घन्टाको 1.5 पाउन्ड, एकदमै सस्तो रहेछ। यहाँ पार्क गरेर तपाईँ यसो वरिपरि घुम्न सक्नुहुन्छ होइन, चराहरू हेर्न सक्नुहुन्छ, खाना खुवाउन सक्नुहुन्छ, पाउरोटी साउरोटी, अनि वरिपरि एक चक्कर हानेर होइन टाइटानिकको पोर्ट हेरेर तपाईँ चाहिँ नि उता टाइटानिक म्युजियममा जान सक्नुहुन्छ। यहाँबाट 4-5 मिनट ड्राइभ मात्र छ टाइटानिक म्युजियम पनि। अब त्यतातिर म तपाईँलाई लाँदैछु है त। समुद्रतिर घुम्ने त भइहाल्यो, तर यतापट्टि चाहिँ ठुलो चौरी पनि छ होइन। समरमा चाहिँ यहाँ डेफिनेटली तपाईँ पिकनिक खान सक्नुहुन्छ है। यति धेरै चराहरू छ यहाँ, ल हेर्नुहोस्, यो बकुलाहरू हो, परेवाहरू पनि छ यहाँ होइन। यिनीहरूलाई पनि तपाईँले यसो बिस्कुट सिस्कुट ल्याएर पाउरोटी साउरोटी ल्याएर खुवाउन सक्नुहुन्छ है। रमाइलो छ यो ठाउँ। यो सानो तपाईँले रेड फनेल भन्ने एउटा क्रुज देख्नुभएको छ नि, यसमा चाहिँ नि गाडी साडी मान्छेहरू अट्छ यहाँ, 400-500 मान्छे प्लस 100-150 वटा गाडीहरू पनि अट्छ यहाँ। यो हेर्दाखेरि सानो देखे पनि भित्र निकै ठुलो हुन्छ, यो सिप निकै तलाको हुँदो रहेछ होइन। म एकचोटि चढेको छु यहाँबाट, आइल अफ वाइट गएको छु। हजुर टाइटानिक स्टोरी म्युजियम अगाडि पनि आइसकेको छ। यो मेरो पछाडि छ म्युजियम चाहिँ, यसलाई चाहिँ सिसिटी म्युजियम पनि भन्दो रहेछ। एउटै म्युजियमभित्र दुईवटा रहेछ, टाइटानिक स्टोरी र सिसिटी म्युजियम होइन। अब भित्र के कति लिन्छ पैसाहरू म बुझेर तपाईँलाई भन्छु है त। टाइटानिक स्टोरी यस्तो छ है हजुर, अगाडिबाट तपाईँले हेर्न सक्नुहुन्छ। इन्ट्रान्स एकदमै ठुलो छ, यहाँ ठुलो घन्टाघर पनि रहेछ। यो घन्टाघर चाहिँ जुनै देशमा गए पनि हुन्छ क्या होइन, नेपालमा पनि छ होइन, आफ्नो साना साना सिटीमा हुन्छ, युकेमा पनि धेरै ठाउँमा छ यो घन्टाघर।
हजुर, तपाईँ इन्ट्रान्सबाट छिर्ने बित्तिकै देब्रेतिर चाहिँ टिकट काट्ने ठाउँ रहेछ। अनि यहाँ चाहिँ नि क्लियरली देखाएको छ, दुईवटा डेक रहेछ, ग्राउन्ड फ्लोर र अपस्टेयर्स होइन। सोरुमहरू चाहिँ दुईवटा छ भनेको छ। हजुर, टिकट काटिसकेको छु। 14 पाउन्ड लाग्ने रहेछ एडल्टको, तर यो ब्लू लाइट्स र आर्मीलाई चाहिँ डिस्काउन्ट दिने रहेछ। डक्टर, नर्स, फायर फाइटर्स अनि आर्मीको मान्छेहरूलाई चाहिँ डिस्काउन्ट दिने रहेछ। तपाईँले देख्नुभएको छ, मलाई कति 20% जस्तो डिस्काउन्ट दियो होला। 14 पाउन्ड थियो, अहिले 11 पाउन्ड 20 पेन्स मात्रै तिरायो मलाई है। अब जोर्नी अगाडि बढाऊँ होइन, सबभन्दा पहिला यो स्टेयर्सबाट माथि नै जाऊँ, के रहेछ। हजुर, यो इन्ट्रान्समा चाहिँ टाइटानिकको रेप्लिका बनाएर राखेको रहेछ है, तपाईँले देख्न सक्नुहुन्छ। 1912को टाइटानिक चाहिँ नि हुबहु यस्तै थियो है। यो चाहिँ ब्रिटिसहरूले एक्ज्याक्टली सेम रेप्लिका बनाएर राखेको हो, केही फरक छैन। एक्ज्याक्टली सेम टाइटानिक चाहिँ यस्तो थियो है त। 2200 मान्छे त अब त्यो दिन मात्रै ट्राभल गरेको थियो, अट्न चाहिँ यहाँ 3000 4000 नै अट्छ भन्थ्यो है। हजुर, टाइटानिकको स्टोरी अब म सुरु गर्छु तपाईँहरूलाई होइन। 10 अप्रिल 1912मा यी यसरी लोड गरेर मान्छेहरू चाहिँ नि टाइटानिक सिपमा चढेको थियो। तपाईँले देख्न सक्नुहुन्छ सामानहरू, मान्छेहरू भक्काभक लोड हुँदैछ। यो चाहिँ त्यतिखेर खिचेको रियल फोटो हो होइन। जम्मा 2200 प्लस मान्छेहरू चढेको थियो है, 2200 प्लस मान्छेहरू चढेको थियो। त्यसमा प्यासेन्जरहरू र क्रुहरू गरेर होइन। अनि सिपको जति पनि क्रुहरू थियो नि, त्यो क्रुहरू सबै साउथह्याम्पटनकै थिए है, यहीँको लोकल मान्छेहरू थियो। अनि सिप चाहिँ नि फुल्ली लोड गरेर लाइफ बोटहरू सजाएपछि कस्तो हुन्छ ल हेर्नुहोस्, यहाँ देखाएको छ रेप्लिका, त्यतिखेरको फोटो अनुसार देखाएको हो। लाइफ बोटहरू भए जतिको सबै उनीहरूले चाहिँ नि साइड साइडमा यसरी लोड गरेर हिँडेको रहेछ है। लेसन लर्न भनेर यहाँ एउटा भित्तामा देखाएको छ। That means अब त्यतिखेर जुन दुर्घटनामा धेरै मान्छे मऱ्यो, त्यसबाट के सिक्यो भन्दाखेरि अब लाइफ बोटहरू चाहिँ नि इनफ थिएन होइन, जम्मा 600-700लाई मात्र पुग्ने थियो, 2200 थियो पेसेन्जर त। त्यो भएर चाहिँ नि अबदेखिको सिपहरूमा चाहिँ लाइफ बोट चाहिँ नि इनफ राख्नुपर्छ भन्ने नियम चाहिँ नि ब्रिटिसले बनाएको छ है। हजुर, यहाँ भित्तामा तपाईँले देख्न सक्नुहुन्छ जुन दुर्घटनामा ज्यान गुमाउने सबैको मेमोरीमा चाहिँ नि फोटोहरू हुनेको फोटो नहुनेको ब्ल्याङ्क राखिदिएको छ। यसअनुसार तपाईँको 2200 मध्ये 897जना चाहिँ नि साउथह्याम्पटनकै क्रुहरू थियो अरे है। त्यसमा सिपको टाइटानिकको क्रुहरूमा 897जना चाहिँ साउथह्याम्पटनबाटै थियो, लोकल थियो भनेको छ यहाँ होइन। एकदमै हृदय विदारक हो यो होइन। उनीहरूको फ्यामिलीहरू पछि पोर्टमा पर्खेर बसेका थिए होइन, को को बाँचे को को अलाइभ छ भनेर होइन। यो भित्तामा यसरी राखेको तपाईँले देख्न सक्नुहुन्छ। अनि यो 6जना सिपको क्रुहरू क्याप्टेनदेखि लिएर तपाईँको अफिसरहरू होइन, स्टेवर्डहरूको नाम दिएको छ यहाँ। क्याप्टेन जोन स्मिथ होइन, तपाईँको यो के अरे हर्बर्ट लाइट टोलर भन्नेहरू छ। यिनीहरूले चाहिँ नि धेरै ठुलो काम गरेको थियो अरे अरू मान्छेको ज्यान जोगाउनलाई त्यो दिनमा होइन। त्यो भएर यिनीहरूको चाहिँ यहाँ फाल्टै 6जनाको फोटो बनाएर भित्तामा राखेको छ। टाइटानिक डिजास्टर टाइमलाइन भनेर यहाँ भित्तामा मजाले टाइमलाइन नै बनाएर राखिदिएको रहेछ दर्शकवृन्द। अब 10 अप्रिल 1912को राति 11:30 बजे टाइटानिक सिपले डाइरेक्सन चेन्ज गरेको रहेछ। त्यसपछि 11:40 बजे आइसबर्गलाई ड्याङ्गै हिट गरेको रहेछ। त्यसपछि 12 बजेतिर मध्यरातमा क्रुहरूले क्याप्टेनलाई भन्यो कि यो सिप अब डुब्दैछ, के गर्ने क्याप्टेन भनेर। त्यसपछि क्याप्टेनले अब यो सिप इभ्याकुएट गर्नुपर्छ भनेर राति 12:25 बजे इन्फर्म गरेछ सबैलाई। त्यसपछि 12:45तिर फर्स्ट लाइफ बोटले चाहिँ नि सिप छोडेको रहेछ होइन। मान्छे 2200 थियो तर सबैलाई पुग्ने लाइफ बोट थिएन, आधा उधी मान्छेलाई मात्र पुग्ने लाइफ बोट थियो। त्यो 28जना मात्रै थियो लाइफ बोटमा, 37जनाको सिट थियो, त्यहाँ पनि केही मान्छे थपेको भए अझै बाँच्थ्यो कि भन्ने कुरा हो होइन। त्यसपछि 1:15तिर सिप चाहिँ पुरा त्यो ठोकेको भागतिर अगाडिको भाग चाहिँ नि पानीमा डुब्न थाल्यो, बाङ्गिन थाल्यो सिप होइन। ढल्किँदै ढल्किँदै पानी छिर्दै गयो, गह्रौँ हुँदै गयो, भित्र छिर्दै गयो होइन। त्यसपछि 1:30 बजेतिर बिहानको प्यासेन्जरहरू सबै रुवाबासी मच्यो, हाहाकार मच्यो, सबै प्यानिक भयो। लाइफ बोटमा चढेर ड्याङ्की ड्याङ हाम फाल्न थाल्यो पानीमा होइन। कोही चाहिँ सिधै पानीमा हाम फाल्न थाल्यो, त्यहाँ चाहिँ एउटा आपतकालीन स्थिति आयो क्या होइन। त्यसपछि 2:18 बजे बिहान चाहिँ सिप ड्याङ्गै भाँच्यो, अगाडिको भाग ड्याङ्गै भाँचेर धेरै टुक्रा त्यहाँ फोटोमा देख्न सक्नुहुन्छ पानीमा डुब्यो। त्यसपछि 2:20 बिहानसम्ममा धेरै मान्छे आइस पानीमा तैरिरहेको थियो। ल हजुर, सिप चाहिँ यसरी प्रिपेयर गरेको रहेछ डिपार्ट हुनुभन्दा अगाडि 10 अप्रिलको दिनमा होइन। यहाँ चाहिँ तिनवटा सेक्सन रहेछ क्या, first class, second class, third class। अब जुन अनुसारले पैसा तिर्यो होइन त्यो अनुसारले खाना पाउने रहेछ यहाँ। अब फर्स्ट क्लास त अभियसली फर्स्ट क्लास नै भेट्ने भयो होइन। हाम्रो नेपालमा त फिल्म हलमा फर्स्ट सेकेन्ड थर्ड क्लास हुन्छ होइन। अब जस्तै तपाईँलाई for example breakfast in first class होइन, यहाँ के खान्थ्यो फर्स्ट क्लासमा ब्रेकफास्ट भन्दाखेरि यस्तो रहेछ। ल हेर्नुहोस् त, यहाँ मेन्यु चाहिँ रहेछ है, यस्तो यस्तो खान्थ्यो भनेर देखाएको छ मेन्यु होइन। अब अभियसली थर्ड क्लास चाहिँ अलिकति नमिठो खान पाउँथ्यो होला होइन। यहाँ थुप्रै कुराहरू छ। अब फर्स्ट क्लासको के अरे टी टेबलमा कस्तो खाले कपलेटहरूमा टी खान्थ्यो, यी ल हेर्नुहोस्, यो टाइटानिकको रियल है, त्यहाँबाट ल्याएको यो रियल हो। यस्तो किसिमको कपलेटमा चाहिँ नि चिया खान्थ्यो अरे फर्स्ट क्लासमा है त। अब फेरि फर्स्ट क्लासमा चाहिँ नि स्मोक, अब कस्तो खाले चुरोट खान्थ्यो भने त्यो पनि देखाएको होला यहाँ होइन। खोलेर हेरौँ, ए चुरोट होइन रहेछ, रुम चाहिँ देखाएको रहेछ, स्मोक रुम। फर्स्ट क्लासको मान्छेले यी यस्तो रुममा गएर चाहिँ सिपमा चुरोट खान्थ्यो अरे है। अब सबै ठाउँमा चुरोट खान पाउँदैन सिपमा होइन, सेफ्टीले गर्दाखेरि। सेकेन्ड क्लास क्याबिन भनेको छ। सेकेन्ड क्लास क्याबिनभित्र चाहिँ ओछ्यानहरू, ओढ्ने ओछ्याउने सुत्नेहरू चाहिँ नि यस्तो हुँदो रहेछ। ल हेर्नुहोस् है, यो चाहिँ नि अब फर्स्ट क्लासको भन्दा मेरो विचारमा अलिकति तल्लो स्तरको होला होइन। अब फर्स्ट क्लासमा कस्तो थियो। यो चाहिँ कोल इन्जिन रुम रहेछ होइन। यो चाहिँ कोइलाले इन्जिन चल्दो रहेछ नि त्यतिखेर होइन। यसरी देखाएको छ यहाँ, ए बेल्चा घुइँ के घुइँ हान्ने थुप्रै इन्जिन रुमहरू हुँदो रहेछ। अनि सिप चाहिँ नि कन्टिन्यू चलाउने क्या। ल हेर्नुहोस्, टाइटानिक मुभीमा यो यस्तो किसिमको यो केटीहरूलाई लगाएको देख्नुभएको थियो नि टाउकोतिर होइन। ल त्यो ड्रेस चाहिँ रियल चाहिँ यहाँ छ है। ल पहिलाको मान्छेहरूले चाहिँ यस्तो लाइफ बोट चलाउँथ्यो अरे। ल हेर्नुहोस्, काठको केही छैन, काठलाई तासेर बनाएको। दुईवटा तिनवटा मान्छे चाहिँ अट्छ होला यहाँ सुत्यो भने। पक्का राम्रो छ रेप्लिका चाहिँ, बाबा हो बाबा हो। यो त हामी जस्तो त के हो यार, चार पाँचजना त अट्छ होला हौ यो टाइटानिकमा यार। हेर्नुहोस् त कति मजाले बनाएको, बाबा हो बाबा हो। हजुर, त्यो टाइटानिकको सिपको रेकेज हुन्छ नि, भग्नावशेषहरू फेला परेको टुक्रा टुक्रीहरू के के थियो त्यस्तोहरू भन्दा पनि यहाँ चाहिँ नि अब अरू आइटमहरू भनौँ न, पोर्टेबल आइटमहरू, अब कप प्लेटदेखि लिएर तपाईँको थाल बटुकोहरू, अरू सानातिना लुगाफाटाहरू चाहिँ यहाँ डिस्प्लेमा राखेको रहेछ होइन। त्यो अब ठुलो ठुलो रेकेजहरू त यहाँ ल्याउन मिलेन पनि होला होइन, अरू कुनै ठाउँमा राखेको होला, त्यो चाहिँ मलाई थाहा भएन। कति त अब निकाल्नै मिलेन होला, अझै पनि त्यही समुद्र मुनि नै छ होइन टाइटानिकको कत्रो रेकेज त। हजुर, मैले यो टाइटानिक मुभीको लभ स्टोरी छ नि त्यसको बारेमा यो म्युजियमको स्टाफलाई पनि सोधेको थिएँ, तर उहाँहरूले यो चाहिँ टोटली फिक्सनल भएको र टाइटानिकलाई चाहिँ अलिकति एउटा इन्ट्रेस्टिङ बनाउनलाई डाइरेक्टरले बनाएको फिक्सनल स्टोरी हो, त्यस सम्बन्धी यो म्युजियममा कुनै पनि प्रमाण नभएको, स्टोरी नभएको बताउनु भयो। र मैले वालतिर पनि सबैतिर हेरेँ, कतै त्यस सम्बन्धी कुनै हिस्ट्री भेटिन्छ कि भनेर, तर त्यो चाहिँ नि केही पनि देखिएन, कहीँ पनि भेटेन भनेपछि यहाँहरूले कुरा बुझ्नुभयो होला होइन। ल हजुर, टाइटानिक स्टोरी म्युजियम चाहिँ यति नै छ। त्यो सिपको रेकेजहरू आदि इत्यादि चाहिँ यहाँभित्र छैन रहेछ होइन। भित्रको आइटमहरू, धेरै आइटमहरू लाउने लुगादेखि लिएर खानेकुराको सामानहरू चाहिँ मैले देखेँ होइन। अब मेन रेकेज त स्टिल अब समुद्र मुनि नै छ होला मेरो विचारमा होइन। अब म तपाईँलाई साउथह्याम्पटनको सिटी सेन्टरतिर लाँदैछु, जुन सपिङ मलतिर नेपालीहरू चाहिँ एकदमै सपिङ गर्न आउँछ है त। हजुर, अहिले म साउथह्याम्पटनको सिटी सेन्टरमा आएको छु। यो मेरो पछाडि देखिरहनु भएको छ तपाईँले वेस्ट की सपिङ सेन्टर अथवा नेपालीहरूले वेस्ट क्वे पनि भन्छ, केही फरक पर्दैन। यो वेस्ट की सपिङ सेन्टर चाहिँ यहाँको सबैभन्दा ठुलो सपिङ सेन्टर हो। अनि साउथमा बस्ने सम्पूर्ण नेपालीहरू अथवा भनौँ न यहाँकै ब्रिटिस बासिन्दाहरू पनि यो सपिङ सेन्टरमा आएकै हुन्छ वर्षको एक दुईचोटि भए पनि होइन। यहाँ चाहिँ ठुलो सपिङ मल छ यो भित्र, वेस्ट की भित्र होइन। धेरै किसिमको सपहरू छ, पचासौँ सपहरू छ होइन। अनि मोस्ट इम्पोर्टेन्टली यसकै अपोजिटमा तपाईँले हेर्नुहुन्छ भने यहाँ एउटा वाल पनि छ, त्यो वाल पनि म तपाईँलाई देखाउँछु। सपिङ सेन्टर चाहिँ यसरी एक भागमा मात्रै छ तपाईँको वेस्ट की होइन। यो भित्र चाहिँ तपाईँको सिनेमाहरू पनि छ, तपाईँले सोकेस सिनेमा यता देब्रेतिर देख्नु हुँदैछ होइन। त्यसको मुनि चाहिँ तपाईँको ठुल्ठुलो बफेटहरू पनि छ होइन, खाने ठाउँहरू पनि छ, खेल्ने बलिङ एलीहरू पनि छ। अनि यहाँ मुनि ग्राउन्डमा चाहिँ तपाईँको विभिन्न किसिमको रेस्टुरेन्टहरू छ, सपहरू छ होइन। हजुर, यो वालको एन्डमा चाहिँ एउटा टावर बनाएको छ, यो चाहिँ अब्जर्भेसन पोइन्ट। यहाँबाट चाहिँ दुश्मनहरू हेर्थ्यो अरे पहिला होइन। सन् 1913मा बनाएको वाल हो यो, फ्रेन्च वार, हजुर फ्रेन्चसँगको लडाइँपछि यो बनाएको वाल हो। घाम चाहिँ अहिले चरक्क लागेको छ, अघि चाहिँ एकदमै हावा चलेको थियो, चिसो भएको थियो, पानी पनि परेको थियो होइन। अब यो वालको पनि भ्यू लिइहाल्नुहोस्, यता माथि चढ्ने भर्याङहरू पनि छ होइन। म तपाईँलाई वालको मुनि मुनि हिँडेर पनि देखाइदिन्छु होइन। यस्तो छ, वाकिङ गर्नु एकदमै मजा आउँछ, किनभने यो वाल हेर्दाखेरि अचम्म लाग्छ। अब सन् 1300मा यस्तो बलियो वाल होइन, कुन चाहिँ सिमेन्टी हालेर बनायो होला, कसरी बनायो होला भन्ने एउटा कौतूहलताको कुरो आउँछ होइन। त्यतिखेर बनाएको वाल अहिलेसम्म यसरी टिकिराख्नु भनेको त त्यो जमानामा टेक्नोलोजी त निकै खतरा रहेछ होइन। धेरै परसम्म थियो अरे यो वाल होइन, अहिले चाहिँ भत्किएको हो। अहिले मेरो विचारमा त्यही 250 टु 300 मिटर मात्रै छ होला यो वाल होइन, भत्किसकेको छ। तर पहिला चाहिँ पोर्ट, अब पोर्ट चाहिँ यतातिर छ होइन, म हातले देखाउँछु, यतातिर छ त्यो अहिलेको टाइटानिक पोर्ट चाहिँ होइन। तर त्यो पोर्ट चाहिँ नि पहिला होइन सन् 1300मा चाहिँ यहीँ थियो अरे, यहीँसम्म आउँथ्यो अरे। राजाको वाइन राख्ने स्टोर चाहिँ ऊ पर मान्छेहरू खेलिरहेको छ नि, हो त्यहाँनिर छ होइन। हजुर, ढोका चाहिँ यहाँ रहेछ होइन, यहाँ ठक्क यहाँसम्म सिप आउने होइन, यो ढोकाबाट ड्याङ ड्याङ चाहिँ सामान अफलोड गर्ने होइन। त्यसपछि तपाईँको यहाँ झ्याल देख्नुहुन्छ नि, ए यहाँ झ्याल छ है, हो यहाँभित्र चाहिँ नि वाइन स्टोर गर्थ्यो अरे। अब भित्र कति अँध्यारो छ के छ बारेको होला, I don't know होइन, त्यति साह्रो देखिँदैन। तर वाइनहरू स्टोर गर्ने सबै खानेकुराहरूदेखि लिएर सबै यहाँ स्टोर गर्ने रहेछ। अर्को पनि ढोका छ यहाँ काठको होइन। यी दुश्मनहरू आउँछ भनेर यी यसरी चाहिँ नि काठले घरर तान्ने लाउने गर्दो रहेछ होइन। यो चाहिँ मेन इन्ट्रान्स भयो तपाईँको होइन। अनि सुरक्षाको हिसाबले पनि होइन यो चाहिँ एकदमै बलियो बनाएको त्यतिखेर। कजन अनइभन स्टेप्स भनेको छ, ल हेर्नुहोस् है, प्लिज केयरफुल भनेको छ। टावरतिर चढ्दैछु म। ओहो चिप्लो चिप्लो रहेछ टावरमा जाने बाटो चाहिँ। ए मैला सैला छ यहाँ, के गर्ने अब। मान्छेहरू हल्ला गर्दैछ माथि, मेरो विचारमा थुप्रै मान्छेहरू चढिरहेछ होला। ल वेस्ट की सपिङ सेन्टर अगाडि देखिहाल्नुभयो होइन, लामो छ यो सपिङ सेन्टर चाहिँ। तपाईँको देब्रेतिर यसो घुमेर हेर्नुहुन्छ भने सिनेमा हल पनि छ है, सोकेस। ल त्यही सोकेसको मुनि चाहिँ तपाईँको बफेटहरू छ, चाइनिज बफेटहरू छ होइन, कोजमो भन्ने के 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 बफेटहरू छ, एकदमै राम्रो बफेट छ, त्यो पनि तपाईँले खान सक्नुहुन्छ। सायद डाइरेक्ट घाम परेर त्यति राम्रो आएको छैन होला फुटेज चाहिँ होइन। अब तपाईँले यतातिर हेर्नुहुन्छ भने चाहिँ नि यी साउथह्याम्पटनको सिटी स्ट्रिट सपिङतिर जाने बाटो हो यता अगाडि चाहिँ होइन। बसहरू तपाईँले देख्न सक्नुहुन्छ होइन, एकदमै अग्लो छ यो, मेरो विचारमा 100 मिटर जति अग्लो होला। डरलाग्दो छ माथिबाट हेर्दाखेरि, मान्छेहरू आफ्नै धुनमा हिँडिरहेको छ होइन। सपिङ सेन्टर यता भयो भने यता अलिकति दाहिनेतिर सिधै अगाडि जानुभयो भने चाहिँ नि तपाईँको स्ट्रिट सपिङतिर अलिक पर गएर देब्रेतिर सबै सब छ रोडैभरि है। ल आजको खाना चाहिँ यस्तै छ, चाइनिजमा छिरिएर खाइयो है। के हो यो थाहा छैन, चिकन सिकन राइस साइस छ, चिसोले हानेर भोकले झन्डै मरियो।
ल हजुर, यहाँले देखिहाल्नुभयो टाइटानिकको अन्तिम यात्रा साउथह्याम्पटनको पोर्टबाट कसरी सुरु भएको थियो। अनि टाइटानिकको म्युजियममा गएर पनि तपाईँले केही ग्लिम्सहरू लिएर अलिकति रियालिटीलाई तुलना गर्ने मौका पाउनुभयो होला यो भ्लगबाट। अनि अर्को कुरा तपाईँलाई के पनि क्लियर भयो होला भने 1997मा टाइटानिक मुभी ब्लकबस्टर मुभीमा जुन एउटा लभ स्टोरी देखाइएको थियो लियोनार्दो र केटको एउटा रोलमा, त्यो लभ स्टोरी वास्तवमा रियलमा कहिले पनि घटेको थिएन टाइटानिकमा। त्यो एउटा केवल जेम्स क्यामरुन डाइरेक्टरको फिक्सनल कथा मात्र थियो, तर त्यसले वर्ल्ड रेकर्ड नै राख्यो। तर टाइटानिकको जुन एउटा इभेन्ट छ त्यो एउटा रियल थियो। त्यसको क्याप्टेन जसरी 2 घन्टामा सिप सिङ्क भयो अनि जसरी 1500 मान्छेले त्यहाँ दर्दनाकपूर्ण रूपमा ज्यान गुमाउनु पर्यो आदि इत्यादि कुरा चाहिँ रियल थियो। आशा छ यहाँहरूले यो भिडियो हेरेर केही इन्फर्मेसन लिनुभयो होला टाइटानिकको बारेमा। अनि साथै यो साउथह्याम्पटनको सिटी सेन्टर अनि सपिङ सेन्टरको ग्लिम्स लिएर पनि केही मनोरञ्जन लिनुभयो होला भन्ने आश गरेको छु। आगामीका दिनहरूमा यस्तै इन्फर्मेटिभ र मनोरञ्जनपूर्ण भिडियोहरू लिएर तपाईँहरू समक्ष आउने नै छु। हजुरको दिन शुभ होस्। I hope to see you in next video. हस्।